अपाङ्ग रहेका व्यक्ति खगेन्द्र बहादुर बस्नेतको परिकल्पना अनुसार विक्रम सम्वत 2026 सालमा स्थापना भएको एउटा सामाजिक सेवामूलक संस्था हो नेपाल अपाङ्ग संघ। खास गरी अपाङ्गता भएका व्यक्तिहरूका निम्ति यो संस्था स्थापना भएको हो। नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र बेसहारा अपाङ्गता भएका व्यक्तिहरूको सहाराको थलो बन्न पुगेको छ। आफू अपाङ्ग रहेको र अन्य अपाङ्ग व्यक्तिलाई सहज रूपमा उच्च मनोबलका साथ देशमा बाँच्न र केही गर्न सकुन् भन्ने उद्देश्यले खगेन्द्र बहादुर बस्नेतले आफ्नो सारा सम्पत्ति बेचबिखन गरी नेपाल अपाङ्ग संघको स्थापना गर्नुभएको हो।
अहिले हामी यो नेपाल अपाङ्ग संघले गभर्मेन्टबाट महिला तथा बालबालिका मन्त्रालयबाट 55 जना हामी कहाँ पूर्ण अशक्त क वर्गका मानिसहरूलाई यहाँ पठाउनु भएको छ र ती व्यक्तिहरूलाई हामीले यहाँ लालन पालन, खानपिन, औषधोपचार सम्पूर्ण यहाँ हाम्रो पुनर्स्थापना गृह छ, त्यहाँ राखेर हामीले पालन पोषण गरिरहेका छौँ। र यो संस्था चाहिँ 2026 सालमा खगेन्द्र बहादुर बस्नेतले आफू पूर्ण अशक्त अपाङ्ग भएकोले उहाँले 2026 सालमा चाहिँ नेपाल अधिराज्यभरिका नेपालमा म जस्ता अपाङ्गहरूलाई कष्ट नहोस् र मूलधारमा नेपालभित्र अपाङ्गता भएका व्यक्तिहरूले पनि देशमा केही गर्न सकुन्, पहिले अपहेलित वर्गमा पर्थ्यो अपाङ्गता भएका व्यक्तिहरूलाई भने तिनीहरूलाई आफ्नो उच्च मनोबलका साथ चाहिँ देशमा बाँच्ने र केही गर्न सक्ने क्षमतावान बनाउनका लागि उहाँले 2026 सालमा आफू अपाङ्ग भएर पनि उहाँले आफ्नो घर श्री सम्पत्ति बेचेर उहाँ चाहिँ तपाईँको दिल्ली बजारमा थियो अरे उहाँको घर, र उहाँले घर बेचेर यो संस्था यहाँ अहिले जुन छ यो भित्र किन्ने सुरु गरेर पहिले सुरु इस्टाब्लिस गर्नुभयो 2026 सालमा। तत्पश्चात यहाँ अरू अरूले पनि थप्दै गएर यहाँ अहिले हाम्रो 58 रोपनी जमिनभित्र यहाँ हाम्रो चारवटा भित्र अरू संस्थाहरू पनि यही अन्तर्गत रहेका छन्। यसमा हाम्रो अर्थोपेडिक हस्पिटल छ, अपाङ्ग मैत्री, तपाईँको अर्थो र नसा सम्बन्धी 100 बेडको। यहाँ अहिले तपाईँहरूले सायद उता पुग्नु पनि भएको छ होला, त्यहाँ गृह भन्ने छ हाम्रो पुनर्स्थापना केन्द्र। त्यसमा अहिले गभर्मेन्टबाट 55 जना र अरू यस संस्थाले पुराना पहिलेदेखि बेवारिसे अवस्थामा रहेका अपाङ्ग भएका व्यक्तिहरू 40-45 जना हामीले तिनीहरूलाई पूर्ण यहाँ सेवा दिएर पालिराखेका छौँ। केही 15-20 जना यहाँ पढ्नका लागि अपाङ्ग भएका व्यक्तिहरू पढ्नलाई बस्ने विद्यार्थीहरू पनि छन्। उनीहरूसँग हामीले नोमिनल पैसा लिएर उहाँहरूलाई हामीले त्यो सेवा दिएका छौँ। उहाँहरू चाहिँ अहिले बिस्तारै बिस्तारै अलिक कम हुने पनि क्रम छ। कोही कर्मचारी भए कहीँ जागिर सेटलमेन्ट भएपछि उहाँहरू यस ठाउँबाट जानुहुन्छ। र यस पछाडि एउटा हाम्रो एसओएस बालग्राम भन्ने छ, त्यसमा पनि अपाङ्गता भएका बालबालिकाहरूलाई त्यहाँ राख्ने गरेका छ र त्यसलाई चाहिँ पूर्ण रूपमा एसओएसले पढाइदिने काम गर्छ। र एउटा यता बिआइए भन्ने छ, बुद्ध इन्टरनेसनल अर्गनाइजेसन भन्ने, त्यहाँ चाहिँ अपाङ्गहरूलाई सिप सिकाएर त्यहाँ एउटा ट्रेनिङ दिने र उहाँहरूको सिपलाई चाहिँ थान्का छान्का के के बनाउने धोपरो बनाएर उहाँहरू चाहिँ इन्टरनेसनल बुद्धिज्म उसमा लिएर जानुहुन्छ, त्यो एउटा छ। अनि एउटा स्कुल पनि छ हाम्रो यहाँ खगेन्द्र नवजीवन केन्द्र विद्यालय भन्ने छ। त्यहाँ चाहिँ हामी अहिले पहिले चाहिँ अपाङ्गहरूको लागि मात्रै थियो, पछि गएर दुइटै डुवेल नै लाई पढाउने अहिले त्यसमा उ गरिरहेका छौँ, पढाइरहेका छौँ। र त्यो छुट्टै यहाँ यतापट्टि स्कुल छ। र पहिले चाहिँ यसमा के भने तपाईँको विभिन्न आयमूलक अपाङ्ग भएका व्यक्तिहरूलाई आयमूलक सिप सिकाइन्थ्यो, जसलाई सिबिआर प्रोजेक्ट भन्थ्यो। त्यो नेपाल अधिराज्यभरि पनि सञ्चालन थियो र हाम्रा 6वटा शाखा छन्। पूर्वमा झापा, त्यस पछाडि जनकपुरमा धनुषा शाखा, त्यस पछाडि हाम्रो नेपालगञ्जमा बाँके शाखा, दाङमा दाङ शाखा र धनगढीमा धनगढी शाखा र केन्द्रमा एउटा काठमाडौँमा उपत्यका शाखा भनेर काठमाडौँ शाखा भनेर छ। यी छवटा शाखाहरूमा विभिन्न यस्तै खालका कार्यक्रमहरू, पुनर्स्थापना कार्यक्रमहरू भइरहेका छन्, हुने क्रम छ र त्यसमा गभर्मेन्टवाला र हामी व्यक्तिगत डोनेसनहरूबाट चल्ने संस्था भएको हुनाले शुद्ध एकदम समाजसेवा, अपाङ्गता भएका क्षेत्रमा विभिन्न अरू अरू पनि संस्थाहरू छन्, त्योभन्दा उत्कृष्ट 2026 सालदेखि स्थापना भएको हुनाले यसको गरिमा अझै धेरै राम्रो बनाउनु पर्ने र धेरै उच्च हुनुपर्ने अवस्था आइरहेको छ र यसमा हामीले अझै पहल गरिरहेका छौँ र अझै यसलाई सशक्त ढङ्गबाट यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने र देशभित्रका सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण हित का कामहरू गर्ने लक्ष्य यसको रहिआएको छ।
स्थापना कालदेखि हालसम्म विशुद्ध सामाजिक सेवामूलक भावले अपाङ्गता भएका व्यक्तित्वहरूका लागि पुनर्स्थापनाको कार्य, स्वास्थ्य उपचार, शिक्षा लगायतका सेवा प्रदान गर्दै आइरहेको छ नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रले।
नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्र 2026 सालमा यसको स्थापना भएको हो र यसको मेन उद्देश्य भनेको पुनर्स्थापन र औषधि उपचार अथवा उपचार अपाङ्गता भएका व्यक्तिहरूलाई रोकथाम गर्ने, उनीहरूलाई तालिम दिने र उनीहरूलाई शिक्षा दिने उद्देश्यका साथ यसको चाहिँ स्थापना भएको थियो। हामीले विशेष गरी 2026 सालदेखि स्थापना भएकालदेखि बनेका बिल्डिङहरू छन् र भूकम्प र जीर्णोद्धार भएका छन् कतिपय बिल्डिङहरू। त्यसमा चाहिँ अहिले हामीले मर्मत गरेर बनाउनु पर्ने हुन्छ। यदि मर्मत गरेर सबै बिल्डिङहरू ए टु जेड भयो भनेदेखि चाहिँ हामीले कम्तीमा पनि 300 जना जति अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सेवा दिन सक्छौँ। नेपाल सरकारले विशेष गरी त नेपाल सरकारले अरू मन्त्रालयभन्दा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट सम्झौता गरी अनुदानमा 55 जनाको लागि चाहिँ करिब 1 करोड 30 लाख रुपियाँ चाहिँ तपाईँको अनुदान दिएको छ। त्यस अन्तर्गत सम्पूर्ण सेवाहरू औषधि उपचारदेखि लिएर खानादेखि लिएर बस्नदेखि लिएर सम्पूर्ण उनीहरूको जुन जति पनि क वर्गका अपाङ्गता भएका व्यक्तिहरू छन् पूर्ण अशक्त, उनीहरूको लागि चाहिँ त्यो सेवाहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ।
नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य, शिक्षा, रोजगारी र पुनर्स्थापनाको लागि काम गर्दै आइरहेको यस संस्थामा हाल 100 भन्दा बढी सेवाग्राहीहरू आवासीय सेवासहित बसिरहेका छन्। यस संस्था काठमाडौँको जोरपाटीमा अवस्थित रहेको छ। काठमाडौँ लगायत देशका अन्य स्थानहरूमा शाखा कार्यालय समेत रहेको छ यो संस्थाको। झापा, जनकपुर, नेपालगञ्ज, दाङ, धनगढी र काठमाडौँ गरी 6वटा शाखा मार्फत यो संस्थाले आफ्नो सेवा प्रवाहलाई जारी राखेको छ।
पत्रकार महासङ्घका महासचिवलाई हामीले अभिनन्दन गऱ्यौँ र यस संस्थालाई स्थापना कालदेखि र केन्द्रीय स्थापना कालदेखिका महासचिव अरविन्द रिमालज्यूलाई गरियो र अर्को चाहिँ यो स्थापना कालदेखि नै कार्यालय प्रमुख रहनुभएका ज्यूलाई पनि, उहाँको नाम चाहिँ अहिले मैले समथिङ श्रेष्ठ, उहाँलाई पनि हामीले सम्मान गरियो। यहाँ विभिन्न खालका सेवा सुविधाहरू विशेष गरी अहिले त पुनर्स्थापन सम्बन्धी पहिला हामीले चाहिँ CBR कार्यक्रमहरू र अन्य सहयोगी सामग्रीहरू बाँड्ने र छात्रवृत्ति दिने कार्यक्रम पनि गरेका थियौँ। अहिले विशेष गरी चाहिँ जिल्ला शाखाहरूबाट पुनर्स्थापन कार्यक्रम र अन्य कार्यक्रमहरू र केन्द्रबाट चाहिँ पुनर्स्थापन कार्यक्रमहरू र शिक्षा, स्वास्थ्य र अनि हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको परिवारलाई पनि आय आर्जन होस् अथवा केही गर्न सकोस् भनेर उनीहरूलाई चेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ।
यही माघ 5 गते शनिबार खगेन्द्र नवजीवन केन्द्रका संस्थापक अध्यक्ष खगेन्द्र बहादुर बस्नेतको 97औं जन्म जयन्ती समारोह तथा 55औं स्थापना दिवस भव्य रूपमा मनाइएको छ। विविध कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। उक्त कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान एवं अभिनन्दन समेत गरिएको थियो।
यस्तो यस्तो मनकारी त्यो बेलामा चाहिँ थिए। यति एउटा आफ्नो सम्पत्ति नै सम्पूर्णलाई सुम्पेर चाहिँ एउटा आफूले चाहिँ एउटा सेवा गर्ने हात, फेरि यस्तो ठाउँमा सेवा गर्नुभएको छ होला। धेरैले मठ मन्दिर लगायत विभिन्न ठाउँहरूमा बनायो होला बाटोघाटो, तर यस्तो एउटा मनसँग नजिक हुने, एउटा मनसँग नजिक हुने, एकदम नजिकसँग जोडिने ठाउँ चाहिँ भनेको अपाङ्गहरू थियो। उहाँले त्यो ठाउँमा चाहिँ दिनु भनेको चाहिँ साँच्चै हामीले हेर्दा एउटा इतिहास एउटा साँच्चै बोक्नु भएको खगेन्द्र बहादुर बस्नेतज्यूलाई हामीले सम्झनै पर्छ। आज 97 उहाँको जन्म जयन्तीको म शुभकामना पनि दिन चाहन्छु। उहाँले यो यस्तो एउटा ठाउँ बनाइदिनु भयो। अब अहिले आएर त्यत्रो 97 वर्ष भयो, 55 स्थापना काल भयो।
जुन समय आउँछ त्यो समय चाहिँ सब मिलिहाल्छ भन्ने मेरो दृष्टिकोण छ, चाहना पनि हो। तर हेर्दै जाउँ कति सक्छ, एक थोपा रगत भएसम्म, एक थोपा पसिना भएसम्म, हामी जीवित भएसम्म र हामीको समय भएसम्म, कति समय छ, समयको पाबन्दी नगरिकन प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक महिना, प्रत्येक वर्ष गनेर हामी यो अपाङ्ग सङ्घको लागि केही न केही गर्ने भन्ने दृष्टिकोण राखेको छु। र प्रत्येक समितिमा पनि हामीले कुरो उठाएका छौँ, अबको परिस्थितिमा के गर्ने हो। अब कुरो उठ्यो यहाँ नेपालभित्रका अपाङ्गता भएका व्यक्तिहरू सम्पूर्णलाई नेपाल अपाङ्ग सङ्घले व्यवस्थित गर्न सकोस् भन्ने एउटा दृष्टिकोण र खगेन्द्र बहादुर बस्नेत राख्नु भएको दृष्टिकोण हो। त्यो कुरा हामीले पनि महसुस गरेका छौँ। तर हामीसँग भवन छैन, हामीसँग खाद्यान्न छैन, हामीसँग उसलाई पार्ने तपाईँको स्टाफ राख्नु पऱ्यो, स्टाफ दिने तलब छैन। सम्पूर्ण कुराहरू नेपाल गभर्मेन्ट।
काठमाडौँको जोरपाटीमा 58 रोपनी जग्गामा यस संघको भौतिक पूर्वाधार रहिआएको छ, जसभित्र अर्थोपेडिक अस्पताल, पुनर्स्थापना गृह, एसओएस बालग्राम र बुद्ध इन्टरनेसनल अर्गनाइजेसन पनि रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको क्षेत्रमा यो संस्थाले खेलेको भूमिका अत्यन्तै उदाहरणीय अनि उत्कृष्ट र प्रशंसनीय रहेको छ। लामो समयदेखि निरन्तर क्रियाशील यो संस्था विशुद्ध समाजसेवाको उदाहरण पनि रहेको छ।
यहाँ 105 जना सेवाग्राहीहरू बसिरहेछन्। नेपाल सरकार र संस्थाको आन्तरिक स्रोतबाट राखिएका व्यक्तिहरू। यहाँभित्र आवासीय रूपमा पूर्ण अशक्त अपाङ्गहरूलाई नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले सिफारिस गरी पठाएका व्यक्तिहरूलाई सेवा दिने गरेका छौँ र हाम्रो संस्थाको आन्तरिक स्रोतबाट नगरपालिकाका केही व्यक्तिहरू राखिएको छ, केही हाम्रो संस्था र जिल्ला शाखाहरूबाट आएका व्यक्तिहरूलाई यहाँ राखिएको छ।
अपाङ्गता भएकाहरूको पुनर्स्थापना गर्ने, मनोबल उच्च बढाउने एवं शिक्षा, स्वास्थ्य आदि जस्ता विषयहरूमा सेवा प्रदान गर्दै आइरहेको यो संस्थालाई नेपाल सरकारको केही सहयोग र अन्य दाताहरूको सहयोगमा सञ्चालन गरिएको छ। सीमित आर्थिक स्रोत साधन, जीर्ण भौतिक पूर्वाधार आदि जस्ता थुप्रै समस्या अनि चुनौतीहरू यथावत रहेका छन् यो संस्थासँग। यद्यपि प्रभावकारी तवरले सीमित स्रोत साधनलाई उचित ढङ्गले परिचालन गर्दै यो संस्थालाई अगाडि बढाउन र सबैसँग समन्वय गर्दै काम अगाडि बढाइरहेको छ यो निकायले। अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरेको कार्यक्रमहरू निकै फलदायी साबित भएका छन्। आगामी दिनमा अझै प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा पुनर्स्थापना लगायतका उत्कृष्ट गतिविधि सञ्चालन गर्न सफल बनिरहोस् नेपाल अपाङ्ग संघ, खगेन्द्र नवजीवन केन्द्र, जोरपाटी, काठमाडौँ।